नमस्ते 안녕하세요। आज हामी पार्ट 2 है 31 पढ्छौँ। 30 सम्म चाहिँ कस्तो थियो भने अब कोरियाको संस्कृति, रहनसहन, जनजीवनहरूको बारेमा थियो होइन। अब चाहिँ कस्तो छ भने 31 पार्टदेखि चाहिँ अब यो कम्पनी सम्बन्धी होइन कामहरू, त्यसको अब कसरी गर्ने होइन, प्रविधिहरू, खेदोहरू होइन, विभिन्न अब निर्माण कम्पनीहरूको होइन, खेतीपाती, कृषि सबै अब वन जङ्गल खानी हो त्यस्तो सम्बन्धी कम्पनीहरूको पानी जहाज निर्माण त्यस्तोहरूको पाठ छ क्या अब 31 देखि चाहिँ होइन, त्यसको पाठ पढ्छौँ। 30 सम्म चाहिँ कस्तो थियो भने त्यही अब कोरियनको जनजीवन होइन, उनीहरूको अब इतिहास, उनीहरूको अब कस्तो आचरण संस्कृतिहरूको बारेमा थियो नि त। अब यो चाहिँ कस्तो छ भने 31देखि हो त्यस्तो छ है, अब अर्कै छ, पाठ चेन्ज भयो है। ल अब यस 31मा चाहिँ पोक्चाङ छ। पोक्चाङ भनेको चाहिँ त्यो पहिरन हो क्या, कस्तो खाले लुगाहरू लगाउने, लुगा लगाउने अब तरिकाहरू है। अब खुन्मु भनेको चाहिँ अब यो काम भयो होइन। थेदो भनेको चाहिँ अब एटिट्युड, प्रविधि है, कामको प्रविधि, पहिरन, लुगाहरू कस्तो खालको लगाउने त्यस्तो पहिरन, अनि कामको प्रविधि है। कामको चाहिँ कस्तो आचरण चाहिन्छ होइन, कस्तो प्रविधि चाहिन्छ, कस्तो व्यवहार चाहिन्छ, त्यस्तो थेदो भनेको थियो है। त्यसको बारेमा भन्ने यहाँ अब दिएको छ है। ग्रामर हामीले अ आ फोइदा भन्नुपर्छ है। ए गा भने पहिले हेर्नु पऱ्यो। यहाँ हेर्नु, हाङसाङ भनेको सधैँ होइन, सँगसी हागे, हागे भनेपछि गे है, गे भनेपछि अब कस्तो छ नि गरी होइन, सँग अथवा सँगले भन्ने अर्थ दिन्छ ल, गे आउँदा ल। अनि अब सँगसी हागे भनेपछि अब कस्तो भने अब इमान्दारसँग भनेको है, इमान्दार गरी भयो ल। इरेछ भनेको काम गरेर, छाम भनेको साँच्चै, छुवायो भनेको राम्रो छ भनेको। सधैँ अब इमान्दारसँग, इमान्दार गरी चाहिँ होइन, इरेछ काम गरेर चाहिँ छाम छुवायो, एकदम राम्रो छ, साँच्चै राम्रो छ। अब खामसामिदा भन्छ है, यसले भनेको खामसामिदा धन्यवाद। आप्रोदो भनेको अबदेखि पनि, आइन्दा पनि, यहाँदेखि अगाडि पनि है। यल्सिमी भनेको मेहनत साथ, हाल्के हो भनेको गर्नेछु भनेको, यल्सिमी हाल्के भनेको मेहनत साथ गर्नेछु भनेको ल। त्यो भनेको अब पोक्चाङ भनेको यो अब लुगाहरू लगाउने पहिरन भइहाल्यो होइन, त्यस सम्बन्धी चाहिँ कलन अभि शब्दहरू पढ्ने। थेदो भनेको अब प्रवृत्तिहरू होइन, व्यवहार होइन, आचरण सम्बन्धी चाहिँ के हो त शब्दहरू पढ्ने। अनि छिकछाङने भनेको चाहिँ कार्यस्थलभित्र अन यजल ने भनेभित्र अन भनेको भाषाको मर्यादा पढ्ने ल, येजल मर्यादा, शिष्टता, भाषाको कसरी बोल्ने होइन, कसरी व्यवहार गर्ने त्यसको बारे है त्यसको छ। यो छ इता भनेको यो चाहिँ अब अ र इ भनेको अब के हो देखिनु है, खोदा भनेको देख्नु, खोइदा देखिनु, देखिनु देखाउनु ल, त्यो अर्थ लाग्छ। त्यो अहिले अब ग्रामबाट पढौँला होइन। यस्तो देखिन्छ होइन, राम्रो देखिन्छ, नराम्रो देखिन्छ, देखिन्छ है, देखिनेबाट देखिन्छ, कोइदाको कोयायो हुन्छ है बनाउँदाखेरि ल। अब यहाँ प्रश्न छ, प्रश्न अरे यो हाक्सु मफे छ है, सिक्ने उद्देश्य पाठको। खुन्मु पोक्चाङ भने, खुन्मु भनेको कामको है, कार्यको चाहिँ पोक्चाङ पहिरन है। थे मालाल चित्ता भनेको चाहिँ भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको ल। खुन्मु थेदो भने खुन्मु भनेको कामको चाहिँ अब आचरण प्रविधि, थे बारेमा चाहिँ मालाल चित्ता भनेको भन्न सकिन्छ, कुरा गर्न सकिन्छ ल। यो पाठ पढेर चाहिँ अब होइन के के जान्न सकिन्छ, के बुझ्न सकिन्छ भने है त्यसको बारेमा छ। अब हामीले यहाँ हेर्ने पोक्चाङ कलन अहि आयो ल। पोक्चाङ भने चाहिँ अब पहिरन होइन, पहिरन सम्बन्धीको के हो त शब्दावली आयो है, शब्दहरू। छागप्पो भनेको त है, छागप्पो भनेको हो कार्य पोसाक हो होइन, कार्य पोसाक हो छागप्पो।
युनिफर्म भनेको यो युनिफर्मै हो हैन, ड्रेस भन्छ हामी, ड्रेस हैन, युनिफर्म। छङजाङ, छङजाङ यो ड्रेस औपचारिक ड्रेस भनौँ न है। अब चाहिँ जस्तै अब अफिसतिर लान्छ नि हैन, अब चाहिँ अफिसतिर स्कुलतिर। याङबोक भनेको सुट है, सुट भन्ने अब टाई सुट। खारा युक्ता, खारा युक्ता भनेको चाहिँ यो चाहिँ परिवर्तन गरेर लाउने है, यो चाहिँ परिवर्तन गरेर लाउनु भयो। अब के छ फत्ता, फत्ता त के त फत्ता, फत्ता खोल्नु भयो हैन। थान्जुरु छाम्बुदा, थान्छु भनेको बटम ल, बटम अथवा टाँक भनौँ न है। छाम्बुदा भनेको टाँक लगाउनु है, लगाउनु अथवा बन्द गर्नु, टाँक लगाउनु अथवा बन्द गर्नु है। थान्चुरु फुल्दा भनेको चाहिँ के हो त टाँक खोल्नु भयो है, खुल्दा चाहिँ खोल्नु, छाम्बुदा चाहिँ बन्द गर्नु। ल अब हेरौँ मुनि के छ भने, अब के छ चिफ, जिफहरू ओलिदा भनेको यो चाहिँ अब जिफ भनेको यो चेन लाउनु होइन, चेन भन्छ नि, चेन लगाउनु, यसरी तलमाथि चेन भन्छ त्यसलाई जिफ भन्छ होइन, चेन लाउनु। अनि यो चाहिँ अब नेदा भनेको खोल्नु, चेन चाहिँ अब अथवा चेन झार्नु भनेको ल, अथवा लगाउनु अथवा चेनलाई यसरी माथि उचाल्नु भनेको, ओलिदा भनेको उचाल्नु हुन्छ ल, ओलिदा। नेरिदा चाहिँ अब झार्नु भयो। नेक्थाई मेदा भनेको, नेक्थाई भनेको चाहिँ टाई है, अब मेदा भनेको चाहिँ टाई लाउनु अथवा टाई बाँध्नु भनेको ल। नेक्थाई खुदा भनेको के त यो चाहिँ अब टाई खोल्नु भयो ल। नेक्थाई मेदा चाहिँ बाँध्नु भयो टाई होइन, खुल्दा चाहिँ खोल्नु भयो। जिफ भनेको यो जिफ चेनलाई चाहिँ माथि लगाउनु भयो होइन, उचाल्नु भयो अथवा नेरिँदा चाहिँ झार्नु खोल्नु है। थान्जाङ आधा भनेको अब थान्जाङ आधा नै त्यो चिटिक्क है, चिटिक्क हुनु ल, चिटिक्क, चिटिक्क क्लिन। से भने न्यु हो नि त, न्यु नयाँ भइहाल्यो होइन। यजन भनेको ओल्ड, पहिलेको, पहिलेको भन्दा नि हुन्छ, पहिलो अथवा ओल्ड पुरानो होइन। खुरता भनेको के हो त त्यस्तो हुनु, खुरता भनेको त्यस्तो हुनु। छागा भन्दा यो त काम गर्नुभयो, छागा भनेको काम होइन, आधा भनेको गर्नु, काम गर्नुभयो। आन्जन आधा, आन्जन भनेको के त सुरक्षित, सुरक्षित हुनुभयो होइन। इक्सुके जुदा भनेको यो बानी पर्नु ल, यो चाहिँ बानी पर्नु अथवा बानी पर्नु अथवा बानी भइदिनु भनेको है। इक्सु हादाडा इक्सु हादाडा चाहिँ इक्सु हेजुदा भएको ल, बानी पर्नु बानी भइदिनु भन्छ ल। ल ल अरू हेर्नु तल के छ, अब जोडा मिलाउने छ हैन। के भन्छ भने 관계인 गतकिरी भनेको त्यो सम्बन्ध हुने कुरा बीच यङ्गल आशय हो, जोड्नुहोस् भन्छ हैन। ल एक ठाउँमा अब यो एक नम्बर के हो त? जिफ है, जिफहरू ओल्लाशय भएन, जिफहरू ओल्लाशय हैन। के त बटम खोलिरहेको छ हैन, थाम्चुरु खुल्लाशय। अब यो टाई लगाएछ नेकथाइरुल मेसयो भयो। अब यो बटम लाग्छ हैन, थान्चुरु छामगाशय भनेको यो बटम लगाएको छ है, टाक लगाएको छ, जोडा मिलाउने यसरी है। ल अब अर्को हेर्ने मुनपप यी देखिन्छ भनेर ल, देखिन्छ अथवा देखिनु भनेको ल। यो चाहिँ छुरो प्राय हेउङसा पुख, हेउङसा भनेको त्यो क्वालिटी भएको क्या है, अथवा एक्जिट भावमा चाहिँ हैन जोडेर चाहिँ अतन साङ्ते भनेको कुनै अवस्थामा चाहिँ नुकिया जिगाना, नुकिया भनेको त्यो फिलिङ हुने, अनुभूति हुने है, अथवा छिमजाक भनेको चाहिँ अनुमान हुनेलाई जनाउँछ, अनुभूति अथवा अनुमान हुनेलाई जनाउँछ भनेको है। ओराजको के हुन्छ त आ फोइदा, सोत्था भनेको राम्रो हुनु हो नि त, स्वा भइदा भनेको अब राम्रो देखिन्छ अब है। अ उ इ छ भने के हुन्छ त अ फोइदा भन्ने लाग्छ है। मासित्ता भनेको मिठो हुनु होइन, मासिसा फोइदा भनेको के त मिठो देखिन्छ भनेको ल। फोइदाको चाहिँ फोयो हुन्छ, यसको चाहिँ के हुन्छ त फोइदाको गर्दाखेरि फोयो भनेको देखिन्छ, यो चाहिँ देखिनु भयो, अब यो चाहिँ देखिन्छ भयो है। आधाको चाहिँ हे फोइदा हुन्छ है। फ्यानादा भनेको सहज हुनु होइन, फ्याने फोइदा भनेको अब सहज देखिन्छ अब है। फोइदा भनेको देखिनु हो खास चाहिँ होइन, खास चाहिँ देखिनुबाट चाहिँ अब देखिन्छ भन्दा फोयायो हुन्छ ल। यो चाहिँ प्रायः के रहेछ त यो विशेषणमा लाग्ने हुन्छ ल, अथवा क्वालिटी बब भन्छ है। छागा पोक भनेको कार्य पोषक ल, चोम भने केही, छागा पोइनन्दे भनेको अब छाक्ता भनेको सानो हो नि त होइन, छागा पोइन्दा भनेको सानो देखिएकोले भयो है। फुलपेन हाजी आनायो असहज हुँदैन भनेको, फुलपेन हादा भनेको असहज हुनु, फुलपेन हाजी आनायो असहज हुँदैन भन्छ ल। फिरो अम्न मुलगन भनेको, फिरो अम्न भनेको नचाहिने सामान ल। छिउनिका, छिउदा भनेको हटाउनु है, छिउनिका भनेको हटाएको कारण होइन। थाङ्गी भनेको कोठा, नल्ब फोयो भनेको, नल्ब भनेको फराकिलो हो नि त, नल्ब फोयो भनेको फराकिलो देखिन्छ भनेर ल। कस्तो त यो फराकिलो देखिन्छ, देखिनुबाट अब देखिन्छ भएको क्या है, नल्ब फोयो। थान्चुरुल छाम्पुनिका बटम अथवा टाक लगाएकोले। थाङजाङहे पोइने हो, थाङजाङ आधा भनेको चाहिँ थाङजाङ भनेको चिटिक्क देख्नु, सफा देखिनु होइन। थाङजाङहे पोइने भनेको चिटिक्क देखिने भनेको ल है। थाङजाङ आधा भनेको चिटिक्क हुनु है। थाङजाङहे पोइने हो होइन, चिटिक्क देखिने भनेको ल। यसरी यी देखिन्छ भन्ने अर्थ दिन्छ है। यसको मतलब है यी देखिन्छ, राम्रो राम्रो देखिन्छ हैन, मिठो मिठो देखिन्छ, सहज सहज हुनु, सहज देखिन्छ भनेको ल। त्यसरी अर्थ लाग्छ। ल यी देखिन्छ भन्ने लाग्छ। त्यही अब हामीले यहाँ जोड्ने हो। जस्तै एक नम्बरमा होइन, ल खुरिमफोको चित्र हेरेर फेवा वान्छङ आस्यो होइन, कुराकानी कम्प्लिट गर्नुहोस् भन्छ। कि पनि अब छोत्ता होला के भन्छ, छोत्ता छ नि होइन। अब हामीले छोवा खोयो हुन्छ ल। किपुनी छोवा भनेको मुडो राम्रो देखिन्छ भनेको। हजुर ने खोयाङेछ पाँचदुरी वासयो, गाउँदेखि चाहिँ परिवारहरू आएर हो भनेको है। ल फुलकोपीका आजु भने फुलकोपी एकदमै ज्यादै मासित्ता होइन, मासित्ता भनेको त मिठो हुनु हो नि त होइन। अब मासिस भयो भनेको मिठो देखिन्छ। छेगा मान्दुन बन्दे होइन, मैले बनाएको भएकोले होइन, ठुस बस्यो खाइ हेर्नुहोस् भनेको। ठुसिदा भनेको खानु, ठुस बस्यो खाइ हेर्नुहोस् भनेको ल। यसको भव चाहिँ ठुसिदा हो, ठुसिदा, ठुसिदाबाट यो दा काटेर इको साटो यो आएको है। ठुस बस्यो भनेको खाइ हेर्नुहोस्। ल छिन्सुसी छिन्सुजी फिगोन हादा भन्छ होइन, फिगोन हादाको अब फिगोन हादा फिगोन हे बोयो भनेको थकित देखिन्छ भनेको। फिगोन हादा थकित हुनु, फिगोन हे भयो भनेको थकित देखिन्छ। अझै इरी नुत्के कुन्ना सयो भनेको हिजो काम ढिलो सकेर भनेको ल, ढिलो सकियो भनेको, कुन्ना सयो भनेको सकियो ढिलो, त्यही भएर ऊ थकित भयो। ल साङ्जारुल खाच्ची बक्सलाई खाँचसँगै थुर छुल्कायो होइन, उचाली दिउँ भनेको ल। थुल्दा भने उचाल्नु हो नि त होइन, थुल्दा उचाल्नु, थुर छुल्कायो भने उचालिदिउँ। नमु नमु औ मुगप्ता, मुगप्ता भनेको भारी हुनु होइन, मुगप्ताको उता बको मुग मुगब पोइदाको पोयो है, मुगब पोयो भनेको भारी देखिन्छ भनेको ल। मुगप्ता भनेको भारी हुनु, मुगब भयो भारी देखिन्छ, ज्यादै भारी देखिन्छ। ने हजुर खान्छमिदा धन्यवाद भनेको है। बक्स उचाली देऊ, नमु मुगब भयो साह्रै भारी देखिन्छ, ने खामसामिदा भनेको हजुर धन्यवाद भनेको है। ल अब अर्को भन्ने है, अब यहाँ पनि त्यस्तै गर्ने आए। आलबजु गसुल खोल्ला है, मिल्ने कुरा छानी फेवा वंशसँग सेउ वाक्य कम्प्लिट गर्नुहोस् भन्छ ल। खालोसी खालोजी उइजागा उइजा कुर्सी ल, ड्यास दिएको छ। अब मुनि के छ त, आनी हो होइन, आजु फेर्ने हो, एकदम सहज छ, आन्जा फुल्ने हो, बसी हेर्ने हो भन्छ। भनेपछि सहज छ भनेपछि यो हुन्छ। फुलफने भयो भनेको असहज देखिन्छ भनेर ल। फुलफेन आधाका फुलफेन होइन ए फोयो भन्छ ल, असहज देखिन्छ भन्छ। होइन एकदम सहज छ, बसी बसी हेर्ने हो भनेको, आन्जा फुल्ने हो भनेको ल। अनि के छ, छायासी छायाजी अब ड्यास दिएको छ। अनि मुनि के दिएको छ ना भने चाहिँ माजायो ठिक हो, हामी खल्लस रुगा लागेर मरिका जोम आफायो, टाउको केही दुखिरहेछ होइन भनेपछि बिरामी देखिन्छ होइन, आफा भयो हुन्छ नि त, आफूदाको आफा भयो हुन्छ ल, आफा फोइदाको फोयो, आफा फोयो भनेको बिरामी देखिन्छ भनेको ल, ठिक हो भनेको माजायो हो, रुगा लागेर चाहिँ टाउको अलिक दुखिरहेछ। यता युसुफजी छागापोको चोम भनेको कार्य पोसाकलाई चाहिँ कृपया ड्यास ड्यास होइन, केही अथवा है फुलपनाजी आनायो असर छैन भन्छ होइन। चोगुम छाक्चीमान अलिक सानो भए तापनि केन्छान आयो ठिकै छ भनेको होइन। भनेपछि छागा भयो छाक्तालाई के हुन्छ छागा होइन खोयो भनेर ल, सानो देखिन्छ भनेको ल, असर छैन अलिक सानो भए तापनि ठिकै छ भन्यो। छिन्चुजी फाङी यसको होइन, नल्ता भनेको फराकिलो हो नि त, भनेपछि नल्ब पोयो हुन्छ ल। नल्ब पोयो भनेको फराकिलो देखिन्छ भनेको ल, कोठा फराकिलो देखिन्छ। खुरच्यो होइन भनेको होइन। आन्सुनुन मुलगन्दुल प्रयोग नगरेको सामानहरू छिवसयो, छिवसयो भनेको हटाए भनेको है, छिउदा भनेको हटाउनु हो नि त, छिवसयो भनेको हटाए भनेको ल, कोठा चाहिँ फराकिलो देखिन्छ भनेको। उसले आन्सुनु भनेको प्रयोग नगरेको सामानहरू के गर्छ त छिवसयो हटायो, त्यही भएर फराकिलो देखियो। ल अर्को हेरे त है, ल के ल ल फान्जानिम र खालो कुरा गरेको छ है त।
갈로 씨, 새 작업복이 마음에 들어요?
खालोजी नयाँ कार्य पोसाक माउमे थुरायो, मनले खायो, मन पर्यो।
네, 반장님. 새 작업복이 예전 작업복보다 가벼워서 좋네요.
ने फान्जानी हजुर क्याप्टेनज्यू होइन, नयाँ कार्य पोसाक चाहिँ होइन योजन भनेको पहिलेको छावा पोता पहिलेको कार्य पोसाकभन्दा खाबे छोने हो, हल्का भएर चाहिँ राम्रो छ नि भनेको है।
그렇지요. 그리고 지퍼를 목까지 올릴 수 있어서 작업할 때 안전해요.
खुराच्यो होइन। कुरीको जिफर मक्काजी, अनि यो जिफर भनेको त्यो चेनलाई चाहिँ घाँटीसम्म ओलिल्चु इसा छ भने यसरी लगाउन सक्ने भएर छागा बाल चाहिँ आन्जने हो, काम गर्दाखेरि सुरक्षित हुन्छ भन्छ है।
그런데 지퍼를 조금만 내리고 작업해도 돼요? 좀 불편해서요.
खुरन्दे भने चाहिँ खालोले के भन्छ, खुरन्दे तर जिफहरू चोकुमान नेरिगो, त्यो चेनलाई चाहिँ अलिक मात्र तल झारेर छागो भेतो थियो काम गर्दा पनि हुन्छ। चौम बुलपन हेसायो भने अलिकति असहज भएर हो भनेको है।
지퍼를 올리는 게 안전하고 단정해 보여요.
जिफहरू ओलिन्गे जिफरलाई चाहिँ यसरी लगाउने कुरा चाहिँ आन्जनाको थान्जङ्गे भयो, सुरक्षित र चाहिँ मिलेको देखिन्छ, चिटिक्क देखिन्छ, सुरक्षित पनि देखिन्छ।
익숙해지면 괜찮을 거예요.
इक्सु हेजिमेन्ट भनेको बानी परिदियो भने, बानी हुँदै गयो भने चाहिँ के हुन्छ त खेन्छान गयो भनेको ठिकै हुन्छ भन्छ, ठिकै हुनेछ।
네, 알겠습니다.
हुन्छ आल्गस्मिता बुझे भनेर है। अब प्रश्न छ से छागबै अत्यो भन्छ नि, से छागब नयाँ कार्य पोसाक कस्तो छ भनेर भन्दैछ है। ए यजने छागा पोता भनेको पहिलेको कार्य पोसाकभन्दा खाबे छ छुवायो, हल्का र चाहिँ राम्रो छ है। अनि के छ वे छागापोक जिफहरू ओल्याए हो, किन कार्य पोसाकको चाहिँ त्यो जिफरलाई चाहिँ लगाउनु पर्छ भन्छ होइन। जिफहरू ओलिगे आन्जनाको थान्जाङे पोयास होइन, सुरक्षित र चाहिँ मिलेको चाहिँ अब चिटिक्क देखिएर भन्छ ल।
ल यो के छ, चिसो थिएन है, प्रस्तुत गरिदिएको यो भरा चाहिँ प्रयोग गरेर होइन थेवाइ बस्यो, कुरा गरी हेर्नुहोस् भनेर। युनिफर्म भन्छ नि, युनिफर्म यहाँ से युनिफर्म माउमे छुरायो, नयाँ युनिफर्म चाहिँ मनले खायो, मन पर्यो। फेरि त्यही ने युनिफर्मै फारन सेक्सन यहाँलाई चाहिँ फारन सिकिरहेछ भनेको फारन भनेको निलो कलरको भएर होइन, सियोने भयो, सियोन हादालाई चाहिँ सियोने भयो भनेको शीतल देखिन्छ भन्छ ल। खुराच्यो भनेको होइन भनेको है, यस्तो छ होइन भनेको ल। खुरीको इलाल्थे अनि काम गर्दाखेरि चाहिँ थामचुरु छाम्बुदालाई हेरेको चाहिँ थामचुरु छाम्बुनके छुवायो, बटमलाई टाकलाई लाउने कुरा राम्रो हुन्छ। ने अर्गस्मिता हजुर बुझेँ भनेको ल। त्यस्तै हामीले छागा पोग्लाई हेर्ने होइन, छागो भी माउमे थुरायो भने होइन, कार्य पसलले मन पर्यो। अब यहाँ लेख्ने छागो उपी फारन सिकिरहेछ भने यो हायन सिकिरहेछ भयो है। सियोने भयो ठाउँमा कालकुमे भयो भनेको हो चिटिक्क देखिन्छ भयो है, खुराच्यो होइन, त्यस्तै लेख्ने। खुरो इलाल्ते चिफहरू ओलिँदा पनि यहाँ लेख्ने, चिफहरू ओलिन्गे छुवायो, चिफलाई चाहिँ लगाउने कुरा राम्रो हुन्छ ल। यसरी अब यो यसरी ट्याक ट्याक यसरी यसको यो लगाउने ठाउँमा यो, यो लगाउने ठाउँमा यो लगाउने चारवटा है। फारम आयो, फारम उच्चारण प्रोनाउन्सिएसन आयो है। अब यहाँ के भनेछ भने होइन, यसलाई अब छेक भने किताब, ननुन्दा भनेको राख्नु भन्छ, किताब राख्नु, यसलाई छेक ननुन्दा भनेर यसलाई हलाई पनि नगनेर के छेक ननुन्दा भनेर होइन, किताब राख्ने। फाप भनेको भात, मङ्दा भनेको खानु हो नि त होइन, यसलाई फाम मङ्नुन्दा भनेर बलाई पनि म ल, यसलाई फाङ मङ्नुन्दा ग, यसलाई पनि ङ गर्ने। ओत भनेको लुगा हो, माछुदा भनेको मिलाउनु हो नि त होइन। ओन माछुदा भन्नु अरे जल त ओन माछुदा भन्नु अरे होइन। यसलाई फाप भात भयो, मासिके भनेको मिठो गरी भयो, यसलाई फाम मासिके भन्नु अरे यसलाई है, फाम मासिके भन्नु अरे। ठुस्यो भनेको खानुहोस्, मिठो गरी खानुहोस्, मिठोसँग खानुहोस् हो होइन। अब के हो सेहे भने नआयो होइन, फोक मानीलाई फोङ मानी भनेर ल, सेहे फोङ मानी खादु सेउ, यी भनेको चाहिँ नयाँ वर्षको शुभकामना भन्नु खोजेको हो है। ल सुन्ने,
1. 책 넣는다.
यो चाहिँ भन्छ
안 먹는다.
यसलाई चाहिँ
운 맞추다.
ओन माछुदा
2. 밥 맛있게 드세요.
फाम मासिके थुसे
새해 복 많이 받으세요.
फोङ मानी खाँदैछ ल, फोक भन्दैन फोङ भन्छ, फोङ मानी खाँदैछ। ल शब्द थेदो आयो, थेदो आचरण प्रविधि बारेमा आयो कुरा। ल के छ थेदो सम्बन्धी आचरण सम्बन्धी होइन, प्रविधि सम्बन्धी कुराहरू आयो है, सम्बन्धी शब्दहरू आयो। येविगाइता, येवी भनेको शिष्टता होइन, शिष्टता हुनु है। अनि के छ येविगप्ता, त्यो चाहिँ शिष्टता नहुनु है, शिष्टता नहुनु आयो है। फानमा लाँदा भनेको त यो ठाडो भाषा भन्नु है, यो चाहिँ ठाडो भाषा बोल्नु भयो है। यो छोन्देनमा लाँदा यो चाहिँ कस्तो भने अलिकति आदर्थी होइन, आदरार्थी भाषा बोल्नु ल, शिष्ट भाषा बोल्नुहुन्छ, शिष्ट भाषा बोल्नुहुन्छ है, शिष्ट आदर्थी भाषा बोल्नु भनेको ल। छिन्चाङ हाता भनेको नि यो प्रशंसा गर्नु, प्रशंसा है, प्रशंसा गर्नु हुन्छ ल, प्रशंसा गर्नु। छोन्जुङ हाता भनेको चाहिँ सम्मान गर्नु ल, सम्मान गर्नुहुन्छ है। फेर हादा भनेको चाहिँ यो चाहिँ ख्याल गर्नु, वास्ता गर्नु क्या, वास्ता गर्नु, ख्याल गर्नु। संसिलादा भनेको चाहिँ इमान्दार हुनु ल, चाहिँ इमान्दार हुनु, संसिलादा चाहिँ इमान्दार हुनु। मोहे भन्छ नि ठाडो भाषा क्या, मोहे भनेको के गर्छस् भनेको ल, अथवा के गरेछस् भनेको, म आसे हो भनेको के गर्नुभएको हो भनेको, म आसे हो। त्यो चाहिँ अब शिष्ट है, आदर्थी भाषा। ल अर्को एउटा मुनि के छ, मुनि पनि होला। खोङजौ जगिदा भनेको चाहिँ पोजिटिभ हुनु क्या, पोजिटिभ, यो चाहिँ सकारात्मक हुनु क्या, पोजिटिभ। यो चाहिँ नेगेटिभ, नकारात्मक ल, नकारात्मक हुनु ल। हाम्रो आधा भनेको यो लापरवाही गर्नु ल, लापरवाही गर्नु। फेरि छुँदा बाधा हानिदिनु ल, बाधा दिनु, हानिदिनु है, फेरि छुँदा। मुसी आधा इग्नोर गर्नु, व्यवस्था गर्नु, व्यवस्था गर्नु है, वास्तै नगर्नु भनेको ल। फुल्के आधा भनेको यो चाहिँ असहज है, असहज गर्नु होइन, असन्तुष्ट गर्नु भनेको है। ल अब यिनीहरू हो होइन, यिनीहरू के हो त सबै खेदो हो क्या, खेदो है, आचरण, ठाडो भाषा होइन, राम्रो भाषा, उच्च भाषा, यसरी सबै खेदो हो ल। सरो छ है, सरो भनेको आपसी है, आपसी। उइगन भनेको त यो विचार होइन, सायङ हादा भनेको चाहिँ प्रयोग गर्नु होइन। खोङजाङ भनेको चाहिँ के कारखाना है, कारखाना। खोङजाङजाङ भनेको चाहिँ म्यानेजर ल, फ्याक्ट्री म्यानेजर।
कम्पनीको म्यानेजर है। थाहेङ भनेको चाहिँ धन्य भनेको ल। भाग्यवश भनेको चाहिँ छाम भनेको के त साँच्ची अथवा साँच्चै भनेको ल। हाङसाङ भनेको त सधैँ। आफ्नो भनेको चाहिँ अब अगाडि है, अगाडि। आइन्दा भन्छ नि, अबदेखि भनेको ल, त्यसो भनेर। ल अब हामीले यहाँ तल लेख्नु पऱ्यो होइन, त्यो माथिकै आसनहरू लेख्नु पऱ्यो है, अहिले माथिकै। खुरिमफोगो होइन, खुरिमफोगो चित्र हेरेर मुन्जङ वानसँग छु वाक्य कम्प्लिट गर्नुहोस् भनेको ल। छिसाङएस सरो म आसेयो भने त हो यो शिष्ट भाषा हो नि त होइन। सोनेमाल आया आया हेया दियो है। छन्देमाल भनेको त्यो शिष्ट भाषा बोल्नुपर्छ होइन, आदर्श भाषा बोल्नुपर्छ। थुङ्ने उइगन भनेको सहकर्मीहरूको विचारलाई चाहिँ अब सोन्जुङ है, सोन्जुङ सोन्जुङ याद हुनुपर्छ होइन। खाँची सायङ हानुन मुलगन भनेको सँगै प्रयोग गरेको सामान चाहिँ हाम्रो आधा छ नि होइन, हाम्रो आमेन आन्देयो, लापरवाही गरिनु हुँदैन होइन। यी हागो हिँड्नु थौँडो के भने काम गरिरहेको सहकर्मीलाई चाहिँ फिए है, फिएरु छुदालाई फिएरुल छुमेन है आन्देयो बाधा हानिदियो भने हुँदैन। त्यही माथिकै तल साथ नै हुन्छ है, चित्रमा दिएको छ। ल अब म हेरौँ अर्को छ मुनप भयो ल व्याकरण। यो चाहिँ भनेको नि गरी सँगले भनेर अर्थ दिन्छ ल, गरी सँग अथवा सँगले भनेर दिन्छ ल। यो प्रायः के छ हेयोङसाय पुच्छ क्वालिटी भब है, एक्जेक्टिभमा है, एक्जेक्टिभमा अथवा क्वालिटी भबमा चाहिँ होइन जोडेर थुए अनुन हेङवे पछाडि आउने त्यो व्यवहारको चाहिँ होइन छङ्दोना भनेको त्यसको मात्रा है अथवा फाङ्सिक, फाङ्सिक भनेको तरिकालाई चाहिँ जनाउँछ अहिले है। ह्यङयोङसामा जोडिन्छ ल, एक्जेक्टिभ अथवा यो के त क्वालिटी भब भन्छ नि होइन, त्यसमा जोडेर देखाउँछ यसले ल, मात्रा अथवा तरिका। गरीसँग भनेर दिन्छ ल। खालो सिनुन खालो चाहिँ हाङसाङ सधैँ संसिल आधा इमान्दार हुनु हो नि त। संसिल हागे भनेको अब इमान्दारसँग भयो, इमान्दार गरी भयो होइन। इल हाने हो भनेको काम गर्दो रहेछ त, काम गर्दो रहेछ भनेको है। नेयो होइन, नेयो भने अब रहेछ हो नि त होइन, आश्चर्य पकड गरेको नि त रहेछ। फेगा खोफासा होइन, भोक लागेर, फेको फुता भोक लाग्नु, फेको फासा भोक लागेर। छमछिम भनेको दिउँसोको खाना चाहिँ आज एकदमै ज्यादै मासित्ता मिठो हुनु, मासिक के भनेको मिठो गरी मिठोसँग मगसयो भनेको खाए भनेको है। त्यसै मरी, मरी भनेको टाउको, मरी भनेको कपाल पनि हुन्छ होइन। नमु भनेको ज्यादै, चाल्दा भनेको छोटो हुनु, चाल्के छोटो गरी होइन। चालाच्यो भनेको काट्यो होइन, चालाच्यो। थान्जङ्गे भएछ छौन्दे हो भनेको है। थाङ्जङ्गे भएछ भनेको नि चिटिक्क देखेर चाहिँ अब राम्रो छ त, राम्रो छ नि भनेर छौन्दे हो भनेर ल। गरिसँगले के आयो भने गरिसँगले प्रायः क्वालिटी भएकोमा लाग्छ ल। जस्तै अब छोत्ता, छोत्ता राम्रो हुनु हो नि त, छोत्ता यो अब भेस्टी छो होइन, यसलाई अब छोखे होइन, के हो त राम्रो गरी होइन, राम्रोसँग भयो। त्यस्तै अब खुदा, खुदा ठुलो हुनु होइन त, खुगे ठुलो गरी होइन, त्यसरी क्वालिटी भएकोमा चाहिँ लाग्छ ल। त्यो हुनु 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 भएको क्रियाहरू क्या, राम्रो हुनु, ठुलो हुनु होइन, राम्री हुनु, सुन्दर हुनु, त्यस्तोमा लाग्छ। त्यही त यो संसिलात इमान्दार हुनु है, मासित्ता मिठो हुनु, चाल्दा छोटो हुनु, यस्तो हुनुभएको क्रियाहरूमा चाहिँ लाग्छ। ल अब अर्को हेरौँ ल। अब यसलाई अब प्र्याक्टिस गर्नु दिएको रहेछ है, अब गर्ने हो। ल आलोचना गर्छु होइन, मिल्ने कुरा चाहिँ छानी मुन्जाङहरू वान्छङ आस्यो वाक्य होइन कम्प्लिट गर्नु भनेको छैन। खालो सिनुन इयागी होइन, खालो चाहिँ कुराकानी होइन। अब के हुन्छ छिमेक के हो है, छिमेकताको छिमेक के, छिमेकताको के हुन्छ त, छिमेक भनेको रमाइलो गरी गर्छ भनेको ल, रमाइलोसँग गर्छ। मादु सिनु हाङसङ ओसुल होइन, मादुई चाहिँ सधैँ लुक कपडा चाहिँ होइन, अनि यता पनि छ क्या अर्को एउटा अप्सन यहाँ रहेछ, थान्जन हाल्दो रहेछ नि त, थान्जन आगे भयो भने चाहिँ ल के भयो यहाँ अब त्यो भयो छेमी के भइहाल्यो होइन, छेमी के भइहाल्यो यो होइन, यो हुन्छ अब यसमा चाहिँ दुई थाङजङ हादाको थान्जन आगे होइन, चिटिक्कसँग चिटिक्क पारेर चाहिँ लगाउँछ। र साङजागे चिजागे खायो भने होइन, बजार गयो भने चाहिँ ओसुल साल्चु इसयो भनेपछि सस्तो गरी है, सस्तो सागे साल्चु इसयो है, 날씨가 더워서 मौसम गर्मी भएर चाहिँ मरी कपाल चाहिँ चाल्के चालास छोटो छोटो अथवा चाल्के छोटो गरी काटे, चाल्के चाल्दा सही हुन्छ ल। छोटो भन्दा पनि भयो, छोटो काटे, छोटो गरी काटे। चाल तबाट चाल्के आएको ल, सबैमा गे गे लाउनु, चाल्के, सादाको सागे, छेमिताको छेमिके, थान्जा आधाको थान्जन हागे भएको है। ल अब अर्को हेरे ल। ल यहाँ पनि त्यस्तै गर्नु लाग्नु पर्छ होइन। चारवटा रहेछ, ठिकै छ। ल पोगी वा खाच्ची भन्छ होइन, उदाहरण जस्तै थेवा वान्छमा उदाहरण दिइरहेको छ। मादुची मरी चाला सयो, मादुची कपाल काट्नुभयो भन्छ होइन। अनि हजुर नाल्चीका नमो थवस मौसम ज्यादै गरी भएर चाल्के चाला सयो भनेको छोटोसँग छोटो गरी काटे भन्छ होइन। त्यस्तै हामीले छिन्चुची छिन्चुची हिगुसिल छौँसे सयो, हिगुसिल भनेको त आराम गर्ने कुरा सफा गर्यो भन्नुभयो। ने हिगुसिली छिजगुन रहेछ, हिगुसिल चाहिँ होइन फोहोर भएर चाहिँ के को थाके भने के को थाहा सफा हुनु, के को थाके भनेको सफा गरी सफासँगले चाहिँ छौँसे सयो, के को थाके सँगसो सयो, सफासँगले चाहिँ सरसफाइ गरे भन्छ ल। के को थाके ल है, के को थाहा त सफा हुनु नि त, के को थाकेस् भनेको सफासँगले सफा गरे भन्यो ल। ल अर्को मुनि के छ भने चिन्चुसी हिगोसी छङ्सो यसो त्यो त गरे नि त। पुकाम्ची छियासलेस ट्रेनमा होइन, सबै ट्रेनमा चाहिँ हुँदैन भन्छ होइन। आरसयो चौ छागुन सोरिरो मालाल्क्यो अनि खुन सोरिरो भन्नु पऱ्यो होइन, छागुन आयो नि त, खुन सोरिरो होइन, मालामै हान्थ्यो, माल हादाको मालामेन आन्देयो है। ठुलो आवाजमा चाहिँ कुरा गरेर हुँदैन। आरसयो छागुन सोरिरो मालाल्क्यो, आरसयो बुझे, सानो आवाजमा चाहिँ कुरा गरेको छु है। होइन यो नगर्ने, यो गे गे लगाएर छ नि त होइन, सबै गे लाउनु पर्ने होइन। यसो गर्ने कसो गर्ने भने होइन, पुगाम चाहिँ छिया छ होइन, खुगेले नि खुगे खुदा होइन, खुदाबाट खुबे होइन माला पनि हान्थ्यो, यसो गर्दा अलिक राम्रो हुन्छ होइन। गे गे लाउनु भनेको छ नि त, गे होइन, खुगे माला पनि हान्थ्यो। ठुलो गरे चाहिँ कुरा गर्नु, ठुलो आवाजमा कुरा गर्नु हुँदैन है, त्यसो गर्दा हुन्छ। आजसी नाल्चीका छोउँदै मौसम अब चिसो भएकोले चाहिँ पाली इल माछीको छिटो काम सकेर थुरोसयो भनेको भित्र आउनुहोस् भन्छ नि होइन। केन्चन आयो, ठिकै छ, ओसुल तातो थादा न्यानो हो नि त होइन। तातो थागे भन्नु ल, तातो थागे इप्ताबाट तातो थागे इबसयो होइन, न्यानो गरी लगाएको छु है। त्यस्तै खालोसी खालोजी अझै मेचिए थेगुन सयो, हिजो कति बजे थेगुन गर्नुभयो है, छुट्टी गर्नुभयो। इली माना छ काम दिएर भएर नुत्ता भन्ने हुनु नि त, नुत्के ढिलो चाहिँ थेगुन सयो, थेगुन होइन यसो नुत्के थेगुन यसो भनेको ढिलो थेगुन भयो, ढिलो गरी चाहिँ अब छुट्टी गरे। छिपे थोचा खानेका एलान्सीका नबसयो होइन, घर आइपुगेको त 11 बजे पटेको थियो है। निक्का एको त भन्ने पनि अर्थ लाग्छ ल, कारणले एकोले पनि त हो नि त होइन। के हो त निका हो, निका चाहिँ के हो त एकोले पनि अर्थ लाग्छ ल। ल बुझ्यो नि, एको त भनेर अर्थ लाग्छ ल, एकोले होइन एको त है। छिपे थोचा खानिका घर आइपुगेको त एलान्सीका नबसयो होइन, 11 बजे परिसकेको थियो। कुनै कुरा यस्तो कुनै कुरा भएर होइन थाहा पाउँदाखेरि चाहिँ त्यस्तो अर्थ लाग्छ। जस्तै छिपे थोचा खानिका होइन घर पुगेको त जस्तै आमुतो अप्ससयो होइन, आमुतो भनेको कोही पनि थिएन यसरी है, कोही पनि थिएन यस्तो अर्थ लाग्छ क्या, बुझ्यो। छिपे तोचा खानेका आमुतो अप्ससयो, घर पुगिहेरेको त कोही पनि थिएन, यसरी अर्थ लाग्छ। यसमा भयो घर पुगिहेकोले कोही पनि थिएन, मिल्दै बाँकी मिल्दैन नि त। ल अब अर्कै छ है ल, थेवाई रहेछ होइन, थेवाई भोलि पढौँ होला थेवाई ल, भोलि सकिन्छ। थेवाईबाट छाङ्गु मुना पढ्दा सकिन्छ। ल के कसो लाग्यो लाइक कमेन्ट सेयर गर्दै गर्ने है। प्लेलिस्टमा छ भिडियोहरू, योभन्दा अगाडि भिडियोहरू हेर्ने। हस् त, हस्, अन्यवास्यो, नमस्ते।